केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाईँ, यिनीहरूको यो वर्चस्व, राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने, यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका, कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध, यसको रवैयाको विरोध गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
त्यही कम्पनीका अन्य सञ्चालकहरूलाई हुन्छ।
हजुर।
तर रवि लामिछानेको हकमा चाहिँ के गरियो भन्दा नेपाल सरकार मन्त्री परिषदले बसेर रवि लामिछानेलाई कारवाहीका लागि निर्णय गर्यो, मन्त्री परिषदको निर्णय गर्यो।
तर म सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले त छानबिनै गर्नु पर्दैन, समिति बनाउनु पर्दैन, उहाँको दोषै छैन भनेर भन्नुभएको थियो त फेरि।
होइन, उहाँले भन्नुभएको थियो, हेर्नुहोस् अब यो राजनीति गर्ने मान्छेहरू कति बेइमान हुन्छन् भन्ने कुरा त यसैले पुष्टि गरेको छ होइन।
हजुर
जब रवि लामिछानेको हकमा सरकारले जब उसलाई कारवाही गर्नु भनेर मन्त्री परिषदले निर्णय गर्यो नि, यो नेपालको इतिहासमा कुनै राजनीतिक नेतृत्वलाई होस् वा चाहिँ व्यक्तिलाई होस् कारवाही गर्नु भनेर मन्त्री परिषदबाट निर्णय भएको पहिलो हो।
हजुर।
सहकारीको मुद्दा, सहकारीको मुद्दामा त अदालतले उहाँलाई छोडिदिन्छ, प्रमाण केही पनि छैन भन्ने उनीहरूलाई लागेपछि लामो समय हिरासतमा राख्नका निमित्त उनीहरूले के गरे भन्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा जोडेर लिएर आए।
छोड छैन। सम्पत्ति शुद्धिकरण। हजुर
सङ्गठित अपराध मात्रै जोड्दा पनि उहाँहरूलाई सन्तुष्ट हुनु भएन, उहाँहरू अगाउनु भएन त्यसले।
हजुर
र उहाँहरूलाई फेरि के गर्नु पर्यो भन्दा उसलाई 60 दिन राखेर पुगेन, 90 दिन राख्नु पर्यो।
हजुर।
90 दिन राख्नका लागि उहाँले के गर्नुभयो, सम्पत्ति शुद्धिकरण लगाउनु भयो।
सम्पत्ति शुद्धिकरण जोडियो।
त्यतिले मात्रै पुगेन, त्यो सम्पत्ति शुद्धिकरण लगाए पछाडि त फेरि उहाँहरूले के सोच्नुभयो भने अब सदनमा उसलाई फर्कन दिनु हुँदैन, हामी सदनमा रहिन्जेल ऊ सदनमा आयो भने फेरि हाम्रा विरुद्धमा सदनमा बोल्छ, जनतालाई, आम जनतालाई सुसूचित गर्छ भनेर त्यहाँ डराएर उनीहरूले के गरे भन्दा सम्पत्ति शुद्धिकरण मुद्दा लगाए पछाडि त सदनमा पनि उहाँ उपस्थित हुन पाउनुहुन्छ, निलम्बन हुन्छ भन्ने उहाँहरूले त्यो सबै कुरा क्यालकुलेट गर्नुभयो र उहाँका नजिकका पार्टी संलग्न भएका केही कानुन व्यवसायीहरूसँग छलफल गरेर उहाँलाई प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ नलाग्नुपर्ने मुद्दा पनि लगाइयो।
निलम्बन हुनु सांसद पद निलम्बनको लागि।
लामिछानेको हकमा ठ्याक्कै त्यही भएको हो। जतिखेर आज अदालतले आधार लिएको 1 करोड 96 लाखको विषय छ, त्यो विषय रवि लामिछाने त्योभन्दा पछाडि मात्रै गोर्खा मिडिया प्रणालीका सञ्चालक भएका हुन्।
हजुर
जुन कुरा तपाईँले हेर्नुभयो भने कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर लगतबाट प्रष्ट हुन्छ।
हजुर।
जब उहाँ जन्मनु नै भएको छैन गोर्खा मिडिया प्रणालीमा भने उहाँका नाममा कसैले ल्याएर नाम लेखेर जम्मा गरिदिएको आधारमा हुने हो भने भोलि बिहान कुनै सहकारीको, म अहिलेका सम्मान्य प्रधानमन्त्रीज्यूको, हुन त उहाँहरूलाई हामी जस्ता मान्छेले पैसा जम्मा गरिदिनु पर्ने अवस्था छैन, ठुल्ठुला व्यापारीहरूले जम्मा गरिदिएको छ।
छैन। हजुर
मैले कुनै सहकारीको नाममा उहाँको खातामा लिएर गएर पैसा जम्मा गरिदिएँ भने उहाँ अपराधी करार हुने कि नहुने?
हजुर।
अहम प्रश्न त यो हो नि त। रवि लामिछानेको विषयमा जसरी आज उहाँहरूले मुद्दा चलाउनु भयो, भोलि त्यो मुद्दा चलाउन उहाँ तयार हुनुहुन्छ कि हुनुहुन्न, उहाँका सरकारी संयन्त्रहरू मुद्दा चलाउन तयार हुन्छन् कि हुँदैनन्? विषय त यही हो नि त। त्यहाँ त
जस्तै हजुर।
रवि लामिछानेको हकमा यो केही पनि प्रक्रिया पुरा गरिएन।
तर यो खास किन यस्तो गरियो सर?
सहकारी विभागबाट आयो
यो खास यो किन गरियो? जाहेरी खडा गर्दा हिजो पनि मैले एकजना डिआइजीसँगै अन्तर्वार्ता गर्दा नि तपाईँले भनेको जस्तै 10 नम्बर डायरीमा जुन जाहेरीकर्ताको पुगेको हुन्छ त्यो 10 नम्बर डायरीमा लेखिसकेपछि जाहेरीकर्ताले म्याद टाइममा दिनुपर्ने अवस्था हुन्छ। अब जुन नयाँ पत्रिकाले निकाल्यो, जुन जाहेरी निकाल्ने भन्ने तपाईँले नारायण पराईको कुरा गर्दा उहाँले चाहिँ रवि लामिछाने इङ्गित गरेर दिएको छैन, सहकारीको यो गरेर दिएको छैन भन्दा भन्दै सरकारले एउटा राज्य लागेको छ भनेर डिआइजीले नै भन्नुभयो कि राज्य लागेको अवस्था हो यो अहिले?
होइन, राज्य लागेको कुरा त तपाईँको जब तपाईँको संसदीय छानबिन समिति गठन भयो, संसदीय छानबिन समिति गठन भइसकेपछि संसदीय छानबिन समितिले के भन्यो भन्दा सहकारीमा उहाँको संलग्नता छैन भन्यो।
हजुर। त्यो त सूर्य थापाकोले नै बोल्नु भएको हो सबै ठाउँमा।
सूर्य थापाको प्रतिवेदनले सहकारीमा उहाँको संलग्नता छैन भनेर लेख्यो र त्यो प्रतिवेदनले के भन्यो भन्दा मौजुदा कानुन बमोजिम कारवाही अगाडि बढाउनु भनेर भन्यो। मौजुदा कानुन भनेको चाहिँ कम्पनी ऐनसँग सम्बन्धित विषय हो। के हो भने त्यहाँ चाहिँ गोर्खा मिडिया प्रणाली भन्ने एउटा कम्पनी जोडिएको छ र उहाँको हकमा, रवि लामिछानेको हकमा गोर्खा मिडिया प्रणालीमा जोडिएको कारणले यदि मुद्दा चल्नुपर्ने हो भने मौजुदा कानुन चाहिँ कुन हुन्छ भन्दा कम्पनी ऐन हुन्छ।
हजुर। जोडिएको अवस्था छ।
हजुर,
र त्यो कम्पनी ऐन अन्तर्गतको मुद्दा चलाउने हकदैया भन्छौँ हामी त्यसलाई, हकदैया नेपाल सरकारलाई हुँदैन।
पाइँदैन।
सहकारीमा 129मा सिधै जानकारी जाहेरी दिन पाइँदैन प्रहरीलाई।
हजुर,
त्यो जाहेरी चाहिँ के हुन्छ भन्दा सबभन्दा पहिला सहकारी विभागमा ठगिएका मान्छेहरू जो अन्यायमा पर्नु भएको छ उहाँहरूले निवेदन दिनुपर्छ र त्यो निवेदन दिँदा फल्ना फल्ना मान्छेहरूको संलग्नतामा चाहिँ हामी ठग्यौँ, फलानु सहकारीका फलाना सञ्चालकहरू हुन्, तिनलाई कारवाही गरी पाऊँ भनेर उहाँहरूले जानकारी दिए पछाडि सहकारी विभागले सबभन्दा पहिला त्यो सहकारीको सारा लेखाहरू हेर्छ। युवा जाहेरी दिने मान्छेहरू जसले किटानी जाहेरी भनेर, जसका विषयमा किटानी जाहेरी भनेर प्रहरीले अनुसन्धानको क्रममा लिएर आएको छ, ती जाहेरवालाहरू निक्षेपकर्ताहरू नभएको पनि हुनसक्छ है, सहकारीका निक्षेपकर्ता नभएको हुनसक्छ। मैले इङ्गित गर्न खोजेको कुरा के थियो भने जाहेरवालाहरू नक्कली हुन सक्छन् भनेर पनि मैले इङ्गित गरेको अवस्था थियो र अनुसन्धानको क्रममा अनुसन्धान अधिकारीले नक्कली जाहेरी खडा गरेर मान्छेहरूलाई बाध्यतावश त्यहाँ चाहिँ जाहेरकर्ता बनाएर ल्याएको अवस्था पनि हुनसक्छ भनेर मैले सुरुमा नै यो विषय उठाएको थिएँ। आज म तपाईँलाई यो कुरा अलिकति क्लियर गरौँ।
जस्तै यो हजुर
आज त्यो कुरा पुष्टि भएको छ। नारायण पहराईजीले जसरी मैले त सहकारी विभागमा एउटा ठाडो निवेदन दिएको थियो, फेरि सहकारीको विषय कस्तो हुन्छ भने तपाईँहरूलाई यो कुरा पनि तपाईँहरूको जतिको मिडियाबाट मैले आम जनतालाई पनि यो कुरा जानकारी गराउनुपर्छ।
हजुर सर,
हाम्रो सहकारीमा कस्तो व्यवस्था छ, सहकारी ऐनको 2074 को दफा 130 मा के व्यवस्था छ भने तपाईँ सहकारीमा सिधै गएर जाहेर दिन पाइँदैन।
यो राजनीति माहौल एकदम तरङ्ग बनिरहेको अवस्था छ, एकले अर्कालाई जोगाउने र सिद्ध्याउने क्रम जारी अवस्थामा छ। यसलाई कसरी निहाल्नु भएको छ सर तपाईँले?
यो राजनीतिक अवस्था अहिले कस्तो अवस्थामा गुज्रिरहेछ नेपालको राजनीतिक परिस्थिति भने सत्तामा बसेका मान्छेहरू व्यथिति नै व्यथितिको चाङमा उभिएका छन्। त्यसका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा जिहाद छेड्यो, त्यसको नेतृत्व रवि लामिछानेले गर्नुभएको थियो र जब राष्ट्रिय स्वतन्त्र पार्टीले व्यथिति, अन्याय, अत्याचार र भ्रष्टाचारका विषयमा आवाजहरू उठायो, त्यो आवाजले करिब करिब अहिले सत्तारोहण गरिरहेका राजनीतिक पार्टीका शीर्ष नेताहरू जेल जानुपर्ने अवस्थाको सिर्जना गरिदियो र त्यो अवस्थाबाट उहाँहरूले मुक्ति पाउनु एउटै मात्रै बाटो के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमाथि उहाँहरूले कानुनी रूपमा होस् या अन्य रूपमा होस् आक्रमण गर्नु उहाँहरूको एउटा नैतिक दायित्व बन्न पुग्यो।
अवस्था सिर्जना।
अब यसलाई नैतिक भन्ने या अनैतिक भन्ने के भन्ने हो, राजनीतिमा सबै कुरा क्षम्य पनि हुन्छ भन्छन् होइन।
हजुर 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 हजुर
त्यसले गर्दा अहिलेको राजनीतिक अवस्था भनेको चाहिँ दुईटा कित्तामा, एकातिर राष्ट्रिय स्वतन्त्र पार्टी र अर्कोतिर चाहिँ आम आफूलाई मेन स्ट्रिमका पार्टी भन्ने पार्टीहरू उभिएको अवस्था छ र त्यसमा पनि नेपाली काङ्ग्रेस र एमाले बढी चाहिँ व्यथितिको चाङमा उभिएको र भ्रष्टाचारको चाङमा उभिएको पार्टीको रूपमा दर्ज भएको र त्यसका शीर्ष नेताहरू चाहिँ जेल जानुपर्ने परिस्थितिको सिर्जना भएको कारणले गर्दा अहिले यो द्वन्द्वरत अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रको यो राजनीति चलिरहेको अवस्था छ।
हजुर। तर रवि लामिछानेकै केसलाई हेर्दाखेरि अस्ति भर्खरै, हिजो भर्खरै आयो होइन, जुन सरकार विरुद्ध चाहिँ जाहेरी चाहिँ त्यो विरुद्ध लेखी गरिएको थियो, त्यसलाई चाहिँ फेरि सच्चाएर लिएर आउनु भनेर गयो। यो खास के हो सर? यसलाई अलिकति प्रश्न गराइदिनुहोस् न।
अब यस्तो नारायण पहराईजीको विषय तपाईँले उठाउन खोज्नु भएको होला होइन।
हजुर हजुर
मैले तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूलाई सुरुमा रवि लामिछानेको विषयमा इन्टरभ्यू दिने क्रममा त्यतिखेरै युवा जाहेरी दिने मान्छेहरू जसले किटानी जाहेरी भनेर, जसका विषयमा किटानी जाहेरी भनेर प्रहरीले अनुसन्धानको क्रममा लिएर आएको छ, ती जाहेरवालाहरू निक्षेपकर्ताहरू नभएको पनि हुनसक्छ है, सहकारीका निक्षेपकर्ता नभएको हुनसक्छ।
हजुर हजुर।
मैले इङ्गित गर्न खोजेको कुरा के थियो भने जाहेरवालाहरू नक्कली हुन सक्छन् भनेर पनि मैले इङ्गित गरेको अवस्था थियो र अनुसन्धानको क्रममा अनुसन्धान अधिकारीले नक्कली जाहेरी खडा गरेर मान्छेहरूलाई बाध्यतावश त्यहाँ चाहिँ जाहेरकर्ता बनाएर ल्याएको अवस्था पनि हुनसक्छ भनेर मैले सुरुमा नै यो विषय उठाएको थिएँ। आज म तपाईँलाई यो कुरा अलिकति क्लियर गरौँ।
जस्तै यो हजुर
आज त्यो कुरा पुष्टि भएको छ। नारायण पहराईजीले जसरी मैले त सहकारी विभागमा एउटा ठाडो निवेदन दिएको थियो, फेरि सहकारीको विषय कस्तो हुन्छ भने तपाईँहरूलाई यो कुरा पनि तपाईँहरूको जतिको मिडियाबाट मैले आम जनतालाई पनि यो कुरा जानकारी गराउनुपर्छ।
हजुर सर,
हाम्रो सहकारीमा कस्तो व्यवस्था छ, सहकारी ऐनको 2074 को दफा 130 मा के व्यवस्था छ भने तपाईँ सहकारीमा सिधै गएर जाहेर दिन पाइँदैन।
पाइँदैन।
सहकारीमा 129 मा सिधै जानकारी जाहेर दिन पाइँदैन प्रहरीलाई।
हजुर
त्यो जाहेरी चाहिँ के हुन्छ भन्दा सबभन्दा पहिला सहकारी विभागमा ठगिएका मान्छेहरू जो अन्यायमा पर्नु भएको छ उहाँहरूले निवेदन दिनुपर्छ र त्यो निवेदन दिँदा फल्ना फल्ना मान्छेहरूको संलग्नतामा चाहिँ हामी ठग्यौँ, फलानु सहकारीका फलाना सञ्चालकहरू हुन्, तिनलाई कारवाही गरी पाऊँ भनेर उहाँहरूले जानकारी दिए पछाडि सहकारी विभागले सबभन्दा पहिला त्यो सहकारीको सारा लेखाहरू हेर्छ।
हजुर
त्यो लेखा हेर्दा हो रहेछ उहाँहरूले दिएको जाहेरी अनुसारको त्यहाँ अपराध कर्म भएको देखियो यदि भने त्यस पछाडि उसले अनुसन्धानको लागि भनेर प्रहरी कार्यालय, सम्बन्धित प्रहरी कार्यालयहरूमा लेखेर पठाउँछ। यो सहकारी ऐनमा नै यो व्यवस्था छ।
हजुर हजुर
त्यस पछाडि अब उसले चाहिँ के गर्नु पर्यो प्रहरीले भन्दा यदि सहकारी विभागबाट लेखेर आयो भने सहकारी विभागबाट लेखेर आएको आधारमा ती सञ्चालकहरूका विरुद्धमा र त्योसँग संलग्न भएका अन्य मान्छेहरू कोही छन् भने ती मान्छेहरूका विरुद्धमा जो जो मान्छे ठगिनु भएको छ, जो मान्छे त्यो सहकारीका निक्षेपकर्ताहरू हुन्, बचतकर्ताहरू हुन्, उहाँहरूसँग जाहेरी लिने काम प्रहरीले गर्छ।
हजुर हजुर
बल्ल जाहेरी पर्छ यो विषयमा।
हजुर
र त्यो जाहेरी प्रहरीले लिइसके पछाडि उसको 10 नम्बर डायरीमा त्यो जाहेरी दर्ता गर्ने, त्यस पछाडि जाहेरकर्ताको शनाखत गराउने र जाहेरकर्तालाई जाहेरी दर्ता भएको भौचर समेत भरपाई समेत दिनुपर्छ।
हजुर हजुर।
रवि लामिछानेको हकमा यो केही पनि प्रक्रिया पुरा गरिएन।
तर यो खास किन यस्तो गरियो सर?
सहकारी विभागबाट आयो
यो खास यो किन गरियो? जाहेरी खडा गर्दा हिजो पनि मैले एकजना डिआइजीसँगै अन्तर्वार्ता गर्दा नि तपाईँले भनेको जस्तै 10 नम्बर डायरीमा जुन जाहेरीकर्ताको पुगेको हुन्छ त्यो 10 नम्बर डायरीमा लेखिसकेपछि जाहेरीकर्ताले म्याद टाइममा दिनुपर्ने अवस्था हुन्छ। अब जुन नयाँ पत्रिकाले निकाल्यो, जुन जाहेरी निकाल्ने भन्ने तपाईँले नारायण पराईको कुरा गर्दा उहाँले चाहिँ रवि लमिछाने इङ्गित गरेर दिएको छैन, सहकारीको यो गरेर दिएको छैन भन्दा भन्दै सरकारले एउटा राज्य लागेको छ भनेर डिआइजीले नै भन्नुभयो। के राज्य लागेको अवस्था हो यो अहिले?
होइन, राज्य लागेको कुरा त तपाईँको जब तपाईँको संसदीय छानबिन समिति गठन भयो, संसदीय छानबिन समिति गठन भइसकेपछि संसदीय छानबिन समितिले के भन्यो भन्दा सहकारीमा उहाँको संलग्नता छैन भन्यो।
हजुर, त्यो त सूर्य थापाकोले नै बोल्नु भएको हो सबै ठाउँमा।
सूर्य थापाको प्रतिवेदनले सहकारीमा उहाँको संलग्नता छैन भनेर लेख्यो र त्यो प्रतिवेदनले के भन्यो भन्दा मौजुदा कानुन बमोजिम कारवाही अगाडि बढाउनु भनेर भन्यो। मौजुदा कानुन भनेको चाहिँ कम्पनी ऐनसँग सम्बन्धित विषय हो। के हो भने त्यहाँ चाहिँ गोर्खा मिडिया प्रणाली भन्ने एउटा कम्पनी जोडिएको छ र उहाँको हकमा, रवि लामिछानेको हकमा गोर्खा मिडिया प्रणालीमा जोडिएको कारणले यदि मुद्दा चल्नुपर्ने हो भने मौजुदा कानुन चाहिँ कुन हुन्छ भन्दा कम्पनी ऐन हुन्छ र त्यो कम्पनी ऐन अन्तर्गतको मुद्दा चलाउने हकदैया भन्छौँ हामी त्यसलाई, हकदैया नेपाल सरकारलाई हुँदैन, त्यही कम्पनीका अन्य सञ्चालकहरूलाई हुन्छ।
हजुर, जोडिएको अवस्था छ। हजुर हजुर।
तर रवि लामिछानेको हकमा चाहिँ के गरियो भन्दा नेपाल सरकार मन्त्री परिषदले बसेर रवि लामिछानेलाई कारवाहीका लागि निर्णय गर्यो, मन्त्री परिषदको निर्णय गर्यो।
तर म सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले त छानबिनै गर्नु पर्दैन, समिति बनाउनु पर्दैन, उहाँको दोषै छैन भनेर भन्नुभएको थियो त फेरि।
होइन, उहाँले भन्नुभएको थियो, हेर्नुहोस् अब यो राजनीति गर्ने मान्छेहरू कति बेइमान हुन्छन् भन्ने कुरा त यसैले पुष्टि गरेको छ होइन।
हजुर
जब रवि लामिछानेको हकमा सरकारले जब उसलाई कारवाही गर्नु भनेर मन्त्री परिषदले निर्णय गर्यो नि, यो नेपालको इतिहासमा कुनै राजनीतिक नेतृत्वलाई होस् वा चाहिँ व्यक्तिलाई होस् कारवाही गर्नु भनेर मन्त्री परिषदबाट निर्णय भएको पहिलो हो यो।
हजुर। पहिलो रवि लमिछाने केसमा यस्तो अवस्था सिर्जना भयो, इतिहास रचियो भनौँ न होइन सर, एउटा कानुनी क्षेत्रमा
रवि लामिछानेको केसमा किन त्यो गरियो होइन, किन गरियो त्यो, किन गरियो त्यो प्रतिशोध हो कि होइन? तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले पनि छुट्याउनु होला, किन गरियो त्यो भन्दा रवि लामिछानेले जुन दिन सरकार गिर्यो, सरकार गिर्नुभन्दा अघिल्लो दिन रोस्टममा उभिएर के भनेका छन् भने तपाईँहरूले पनि हेर्नु होला त्यो भिडियो, अहिले पनि रोस्टममा त्यो सुरक्षित पनि छ होइन, सदनमा सुरक्षित पनि छ होइन।
त्यो हेरिएको छ, त्यहाँ नभएन भने अरू मिडियामा पनि छन्।
उहाँले के भन्नुभएको छ भने मैले 25वटा फाइल खोल्छु, जुन 25वटा फाइलमा मेन स्ट्रिमका पार्टीका कुनै पनि शीर्ष नेतृत्वहरू जोगिनुहुन्न, कोही न कोही जेल जानुपर्छ, यदि म नै जानुपर्ने परिस्थिति छ भने सुरुवात मबाट गर्नुहोस् भनेर उहाँले जब च्यालेन्ज गर्नुभयो र ती अहिलेका मेन स्ट्रिमका पार्टी जो सत्तारोहण गरेका पार्टीहरू छन् ती पार्टीका केही शीर्ष नेताहरू जसलाई भुटानी शरणार्थी काण्ड अनि त्यस पछाडि गएर तपाईँ गिरिबन्धु टी स्टेट लगायतका केसहरूसँग मुछिएका पात्रहरू चाहिँ मेन स्ट्रिमका मेन लिडरहरू थिए।
सुरुवात मबाट गरौँ
अब उहाँहरूले आफू जेल जानुपर्ने गरेर चुपो लाएर बस्ने अवस्था त सिर्जना भएन। अब रविले त ती फाइलहरू खोल्ने भयो, त्यो फाइल खोल्ने बित्तिकै के हुने भयो भन्दा अहिलेको परराष्ट्र मन्त्री, प्रधानमन्त्री लगायतका मान्छेहरू जेल जानुपर्ने परिस्थिति सिर्जना भयो।
भएन। हजुर हजुर
त्यसैले एउटा व्यापारीको घरमा बसेर उहाँहरूले के गर्नुभयो भन्दा किन जनताले बहुमत दिएर पठाएका पार्टी, उहाँहरूले केही मान्छे केही अन्य पार्टीका दुई चारजना सांसदहरूलाई कुनै पनि माध्यमबाट साथमा लिँदा मात्रै सरकार बनाउन सक्ने उहाँहरूसँग त्यो हैसियत थियो सदनमा।
हजुर।
उहाँहरूले त्यसलाई प्रयोग गर्नुभयो र के गर्नुभयो, प्रचण्डको सरकार गिराउनु भयो र नयाँ सरकार गठन गर्नुभयो, जुन सरकार आज पनि हामी देखिरहेछौँ।
यो रवि लमिछानेले भन्नु भने सर 25वटा फाइलको कुरा गर्नुभयो, चितवनमा गएर उहाँले भन्छु भन्नुभयो होइन, जुन पाटनको उच्च अदालतमा जाँदाखेरि नै हामीले रवि लामिछानेसँग संवाद गरेका थियौँ। उहाँले गर्दाखेरि जनताले, मेरो जनताले मलाई भोट दिएका जनताले चाहिँ मपट्टि के भएको छ, मलाई जेलमा चाहिँ 98 दिनसम्म कसरी राखियो, कुन तरिकाले लिएर गइयो, एउटा दास ढुङ्गाको रातिको कसरी लिएर गइयो, त्यो मेरो जनताले मलाई दिएको, जनताले दिएको त्यो जुन बहुमूल्य मत छ त्यसलाई चाहिँ मैले मेरो जनतालाई बुझाउनु पर्छ भनेर भोलिपल्ट बुझाउनु पर्ने अवस्थामा रातको रात यिनीहरूले कराप झ्याप बनाएर लिएर गए भन्छ नि सर। त्यहाँनिर देखिएको एउटा सिनारियो के छ भने हामीले त्यहाँनिर जुन सिजी हिल्समै पुगेका थियौँ, सिजी हिल्समा पुग्दाखेरि त्यहाँनिरका गेटका पालेदेखि लिएर त्यहाँनिर अब गरिने व्यवहारहरू हामी रातमा रिपोर्टिङ पनि पुगेका थियौँ। त्यहाँ गरिने व्यवहार जुन एउटा पूर्व एउटा गृहमन्त्री तथा उप प्रधानमन्त्री भएका रवि लामिछानेलाई यस्तो किसिमको चाहिँ कहिले देखिएन भन्ने कुरा आयो सर। यसलाई कानुनबाट तपाईँले नजिकबाट निहाल्दा यो के कानुनमा यस्तो लेखिएको छ?
म तपाईँलाई पहिला मुद्दाको सुरुवात कसरी भयो मैले अघि भने, सरकारले मन्त्री परिषदले निर्णय गरेर मुद्दाको सुरुवात गर्यो एकातिर, अर्कोतिर अब उहाँलाई सुरुवात गरेको मुद्दा सहकारीको मुद्दा, सहकारीको मुद्दामा त अदालतले उहाँलाई छोडिदिन्छ, प्रमाण केही पनि छैन भन्ने उनीहरूलाई लागेपछि लामो समय हिरासतमा राख्नका निमित्त उनीहरूले के गरे भन्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा जोडेर लिएर आए।
हजुर हजुर, छोड छैन, सम्पत्ति शुद्धिकरण। हजुर
सङ्गठित अपराध मात्रै जोड्दा पनि उहाँहरूलाई सन्तुष्ट हुनु भएन, उहाँहरू अगाउनु भएन त्यसले।
हजुर
र उहाँहरूलाई फेरि के गर्नु पर्यो भन्दा उसलाई 60 दिन राखेर पुगेन, 90 दिन राख्नु पर्यो।
हजुर,
90 दिन राख्नका लागि उहाँले के गर्नुभयो, सम्पत्ति शुद्धिकरण लगाउनु भयो।
सम्पत्ति शुद्धिकरण जोडियो,
त्यतिले मात्रै पुगेन, त्यो सम्पत्ति शुद्धिकरण लगाए पछाडि त फेरि उहाँहरूले के सोच्नुभयो भने अब सदनमा उसलाई फर्कन दिनु हुँदैन, हामी सदनमा रहिन्जेल ऊ सदनमा आयो भने फेरि हाम्रा विरुद्धमा सदनमा बोल्छ, जनतालाई, आम जनतालाई सुसूचित गर्छ भनेर त्यहाँ डराएर उनीहरूले के गरे भन्दा सम्पत्ति शुद्धिकरण मुद्दा लगाए पछाडि त सदनमा पनि उहाँ उपस्थित हुन पाउनुहुन्छ, निलम्बन हुन्छ भन्ने उहाँहरूले त्यो सबै कुरा क्यालकुलेट गर्नुभयो र उहाँका नजिकका पार्टी संलग्न भएका केही कानुन व्यवसायीहरूसँग छलफल गरेर उहाँलाई प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ नलाग्नुपर्ने मुद्दा पनि लगाइयो।
निलम्बन हुनु सांसद पद निलम्बनको लागि।
र यसरी प्रतिशोधपूर्ण ढङ्गबाट लगाएको मुद्दामा तपाईँले अघि जो भन्नुभयो, सम्मानित अदालतले उहाँलाई मागदाबी गरेको मुद्दाको आधारलाई हेर्नुहुन्छ र हाम्रो कानुनी व्यवस्थालाई हेर्नुहुन्छ भने चाहिँ जिल्ला अदालतले पनि छोड्न सक्ने अवस्था थिएन।
हजुर हजुर
तर जिल्ला अदालतले किन छोड्यो भन्दा मान्य न्यायाधीशज्यूहरूलाई स्वविवेकी अधिकार भन्ने कानुनमा व्यवस्था हुन्छ, स्वविवेकी अधिकार प्रयोग गर्न पाउनुहुन्छ।
हजुर हजुर
त्यो स्वविवेकी अधिकारले मान्य न्यायाधीशहरूको आत्माले पनि के मानेन भने रवि लामिछानेलाई थुनामा राख्नु भनेको न्याय मार्नु हो, थुनामा राख्नु हुँदैन है, धरोटी मागेर भए पनि म छोड्छु भनेर उहाँले स्वविवेकी अधिकार प्रयोग गर्नुभयो जिल्लाबाट।
हजुर, जिल्लाले त्यो गरियो। हजुर,
जिल्लाले गरेको आदेशमा उहाँलाई ठुलो एमाउन्ट मागेको कारणले उहाँले फेरि के गर्नुभयो भन्दा हाम्रो फौजदारी कार्यविधि संहिताको दफा 73 मा के व्यवस्था छ भन्दा सुरु अदालतले फौजदारी मुद्दाहरूमा गरेको आदेश उप उच्च अदालतमा निवेदन दिन पाइन्छ।
उच्च जानुभयो। हजुर
त्यसलाई हामी छोटकरी भाषामा के भन्छौँ भने 73 नम्बरको निवेदन भन्छौँ हामी।
हजुर,
त्यो 73 नम्बरको निवेदन लिएर उहाँ जानुभयो।
जानुभयो।
सँगसँगै सरकारी पक्ष पनि गयो, सरकारलाई उहाँलाई धरोटीमा छोडेको चित्त बुझेन, थुनामा राख्नु पर्यो भनेर सरकारी पक्ष पनि गयो।
सरकारलाई चित्त बुझेन, सरकारले त अब त्यो दिनमा पनि जिल्लामा पनि यहाँ बन्द गरेर पुरै सरकारी कार्यालय बन्द गरेर जिल्लामा पुगेका थिए।
हो, होइन, त्यो विषय म आउँछु। गएपछि अब त्यहाँ थुन्सेकको क्रममा काठमाडौँ जिल्ला अदालतमा त कतिसम्म गरियो भने काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा लगभग 15-20 जना सरकारी वकिल साहबहरू हुनुहुन्छ।
हजुर हुनुहुन्छ अहिले
रवि लामिछानेको मुद्दा भुटानी शरणार्थी काण्डमा जम्मा 2 जना आएर बहस पैरवी गर्नुभयो।
गर्नुभयो।
प्रतिशोध कति थियो सरकारसँग भन्ने कुरा म तपाईँको मिडिया मार्फत उजागर गरौँ। त्यो 15-20 जना कानुन व्यवसायी साथीहरू, त्यो सरकारी वकिल साथीहरू त्यो दिन के गर्नुभयो भन्दा अन्य मुद्दाहरू जो सरकारवादी मुद्दाहरू थियो काठमाडौँ जिल्ला अदालतमा सबै मुद्दा हटाएर उहाँहरू के गर्नुभयो भन्दा रविको विरुद्धमा बहस पैरवी गर्न आउनुभयो।
हजुर, रवि केन्द्रित हुनुभयो। हजुर,
कति प्रतिशोध साध्या भन्ने कुरा यसैले देखाउँछ नि त।
20-25 जना आउनु भएको थियो त्यो बेला,
सबै आउनुभयो उहाँहरू। मैले त्यही भएर त्यो दिन नै के भने सरकारी वकिलको कार्यालय बन्द गरेर आउनुभयो।
पर सरकारी कार्यालय बन्द भयो।
कार्यालय सहयोगीले खोल्या भए म जान्दिनँ, कार्यालय सहयोगीहरू पनि म त्यहीँ देखिरहेको थिएँ।
हजुर हजुर
कार्यालय सहयोगीहरू पनि उहाँहरू त्यहाँ सरकारी वकिल साहबहरूले ल जाहेरकर्ताहरू पनि बोलाऊ भनेर लगाएर कार्यालय सहयोगी साथीहरू पनि जाहेरवालाहरूलाई फोन गरी गरी बोलाउँदै हुनुहुन्थ्यो त्यो दिन। भनेपछि त्यहाँ कार्यालय सहयोगी पनि थिएनन् भनेर अनुमान गरौँ यो विषयलाई।
हजुर
र कार्यालय पुरै बन्द गरेर उहाँहरू आउनुभयो। अब मान्नुहोस् तपाईँको भुटानी शरणार्थी काण्डमा जब जिल्ला अदालतले आदेश गर्यो थुनामा राख्ने, उहाँहरू उच्च जानुभयो।
हजुर हजुर। हजुर।
को जानुभयो भन्दा प्रतिवादीहरू जानुभयो।
प्रतिवादीहरू जानुभयो,
प्रतिवादीहरू जानुभयो, उहाँहरू जानुभयो, जिल्ला उसले उच्च अदालतले छोडिदियो। उच्च अदालतले छोडिदिएपछि हेर्नुहोस् प्रतिशोध कति साधेको छ। त्यो भुटानी शरणार्थी काण्डसँग जोडिएका मान्छेका विषयमा सर्वोच्च अदालत जानु पर्थ्यो नि त, सरकारी पक्ष सर्वोच्च अदालत गएन र त्यहीँबाट के गरिदियो, मुद्दाको अन्तिम गरिदियो, टुङ्ग्याइदियो, त्यो आदेशको अन्तिम गरिदियो, टुङ्ग्याइदियो र ती मान्छेहरूलाई बाहिर घुम्न दियो।
त्यो त सर्वोच्च अदालत त गएन नि त, उनीहरू सरकारमा छ, कसरी जाओस्? हजुर, टुङ्गाइदियो।
रवि लामिछानेको हकमा अब अघि तपाईँले जे कुरा उठाउनु भयो नि, रवि लामिछानेको निवासमा पुगेको विषयमा तपाईँलाई जोडौँ।
हजुर।
उहाँको हकमा के गर्यो भन्दा उच्च अदालतले आदेश दिएको छैन। अब यो आदेश कसरी कार्यान्वयन हुन्छ पहिला त्यहाँ तपाईँहरूलाई स्पष्ट पारौँ म। जहिले पनि फौजदारी मुद्दाहरूमा तल्लो अदालतले गरेका आदेशहरू माथिल्लो अदालतले उल्टायो भने त्यो आदेश वा फैसलाहरू जुनसुकै अदालतबाट भएका आदेश वा फैसलाहरू कार्यान्वयन गर्ने जिम्मेवारी तपाईँको त्यही क्षेत्राधिकारभित्रको जिल्ला अदालतलाई हुन्छ।
हजुर। हजुर।
रवि लामिछानेको हकमा पनि बुटोल इजलासले जारी गरेको आदेश कार्यान्वयन गर्ने अधिकार कसलाई थियो भन्दा रूपन्देही जिल्ला अदालतलाई थियो।
जिल्ला अदालत थियो
त्यो उच्च अदालतबाट त्यो आदेश रूपन्देही जिल्ला अदालत आएपछि रूपन्देही जिल्ला अदालतले त्यो आदेश कार्यान्वयन कतिखेर सुरु गर्थ्यो भन्दा रवि लामिछानेले त उसले तारिक तोकेर पठाएको छ नि त, जिल्ला अदालतले त धरोटीमा छोड्या हो नि त।
तारिकमा। हजुर,
त्यो तारिकमा उहाँ नआउँदासम्म कुरेर बस्छ अदालत।
कुर्छ
तारिकमा उहाँ आए पछाडि उहाँलाई अब तपाईँलाई उच्च अदालतबाट सुरु अदालतले गरेको आदेश फेरबदल भएर आयो, थुनामा राख्नु भनेर आयो, त्यसकारण तपाईँलाई दफा 80 र अनुसूची 32 बमोजिमको थुनुवा पुर्जी दिन्छौँ हामी, तपाईँ कारागार जानुहोस् भनेर उहाँलाई थुनुवा पुर्जी थमाउने, त्यस पछाडि प्रहरीको साथ लाएर कारागार पठाउने।
त्यो पनि अझ देख्दाखेरि चाहिँ जुन उहाँलाई त्यो जाँदाखेरि जुन अदालतले दिएको म्यादमा पिसी चढाउन जाने बेलामा।
म तपाईँलाई यो कुरा अझै स्पष्ट पार्छु।
हजुर।
त्यो प्रक्रियामा पनि उहाँ आउनु भएन, उहाँलाई तोकेको तारिकमा पनि उहाँ आउनु भएन भने फेरि हाम्रो कानुनी व्यवस्था के छ भने उहाँले तारिक थाम्न पाउनुहुन्छ 21 दिन।
हजुर। हजुर।
21 दिनभित्र दुई पटक तारिक थाम्न पाउनुहुन्छ उहाँले।
हजुर।
त्यो दुई पटक तारिक थाम्न पाउने 21 दिने जुन म्याद छ त्यो म्यादभित्र उहाँ आउनु भएन, तारिक गुजार्यो र बस्नुभयो भने फौजदारी मुद्दामा के हुन्छ भने सुरु अदालतमा राखेको धरोटी जफत हुन्छ।
हजुर।
त्यो धरोटी जफत गरिसकेपछि बल्ल उसले के गर्छ सुरु अदालतले भन्दा त्यो दफा 80 र अनुसूची 32 बमोजिमको थुनुवा पुर्जी जारी गर्छ र प्रहरीलाई पठाउँछ। अब रविको हकमा यति लामो प्रोसेस गर्यो त प्रहरीले त के गर्यो त्यो दिन भन्दा तपाईँको फौजदारी कार्यविधि संहिताको दफा 9 बमोजिम र अनुसूची तपाईँको चाहिँ 8 र 9 बमोजिमले के गर्यो भन्दा उहाँलाई जरुरी पक्राउ पुर्जी लाएर लग्यो।
हजुर। गरेन, ठाउँको ठाउँमै गरियो। आदेश आउनु अगाडि प्रहरी पुगे त्यहाँ,
त्यो गैर कानुनी थियो
तर पक्राउ पुर्जी छैन भनेर मानिको जुन हामीले त्यहाँ देख्दाखेरि पक्राउ पुर्जी पनि बेडमै गएर लेखिएको अवस्था छ।
होइन हो। त्यहाँ चाहिँ कमजोरी के हो, रवि लामिछाने र त्यहाँ तत्काल उपस्थित केही कानुन व्यवसायी साथीहरू, तपाईँहरू जस्तो पत्रकार मित्र साथीहरूलाई हुनसक्छ, तपाईँहरूलाई पनि यो जानकारी नहुन सक्छ। प्रहरीसँग माग्नुपर्ने विषय के थियो भन्दा तपाईँले जरुरी पक्राउ पुर्जी लाउन त अर्को कुनै नौलो नयाँ मुद्दा छ भने तपाईँले जरुरी पक्राउ पुर्जी लाउन सक्नुहुन्छ।
हजुर,
उच्च अदालत बुटोलबाट जारी भएको आदेशको आधारमा तपाईँ पक्राउ गर्न आउनु भएको हो भने जिल्ला अदालत रूपन्देहीले जारी गरेको दफा 80 र अनुसूची 32 नम्बर बमोजिमको थुनुवा पुर्जी ल्याउनुहोस् भनेर माग्नु पर्थ्यो। किन त्यो उनीहरूसँग हुँदैन थियो, उनीहरू फर्कन बाध्य हुन्थे।
बाध्य हुन्थ्यो।
त्यहाँ अलिकति सबै साथीहरू चुकेको अवस्था छ र स्वयं रवि लामिछाने पनि चुक्नुभयो सायद। अब कानुनको पाटो थाहा भएन भन्न त पाइँदैन होइन, यद्यपि सबै कानुनका दफाहरू जानकारी नहुन सक्छ।
उहाँलाई कानुनी पाटो त्यति थाहा भएन, पाइँदैन, नहुन सक्छ भनौँ,
अब त्यो पाटो पार भयो र राज्यले त्यहाँ दमनपूर्ण नीति लियो र उहाँलाई चाहिँ पक्राउ गरेर लिएर गयो।
पार भयो
उहाँको त्यो पक्राउ र त्यो थुनुवा कहिलेसम्म अवैधानिक थियो, गैर कानुनी थियो भन्दा उहाँलाई जिल्ला अदालतमा उपस्थित नगराउँदासम्म त्यो थुनुवा, त्यो पक्राउ गैर कानुनी थियो।
थियो।
जिल्ला अदालतमा उहाँलाई प्रहरीले लगेपछि त अब अदालत पनि बाध्य हुन्छ। अदालतले दफा 80 र अनुसूची 32 बमोजिमको थुनुवा पुर्जी दिएर अहिले त्यसैका आधारमा उहाँ चाहिँ के हुनुहुन्छ भन्दा कारागार कार्यालय रूपन्देहीमा हुनुहुन्छ।
जस्तै अब तपाईँले
अब यो प्रतिशोधपूर्ण हो कि होइन, तपाईँहरू जस्तो मान्छे र तपाईँहरूले प्रसारण गर्ने समाचार जसले सुन्नुहुन्छ, जो सुसूचित हुनुहुन्छ, आम जनसमुदायले यो निर्कल गर्ने विषय हो। त्यसकारणले मैले यो विषय चाहिँ जनतामा नै छोडेँ। अब
तर जनताहरूले एउटा सोधिरहेको प्रश्न, यो मिडियाहरूमा सामाजिक सञ्जालमा आएको एउटा प्रश्न सरलाई सोध्न चाहन्छु म। जस्तै रवि लामिछानेलाई जुन पक्राउ पुर्जीको कुरा गरियो र जुन उहाँलाई त्यो मिसिलहरू आयो, जुन बोर्डमा राखियो भनेको छ, त्यो जुन डिजिटलाइज गरियो, त्यो गर्दाखेरि एउटा चाहिँ सरकारबाट जुन आएको जुन आदेश छ त्यो आदेशलाई चाहिँ के लेखिएर पठाइएछ भने त्यहाँनिर रवि लामिछानेलाई चाहिँ जुन जिल्लाले उहाँलाई धरोटीमा छोडेको थियो त्यही अनुसार बाहिर बसेर उहाँले फेरि केस लड्न पाउने र अर्को एकछिनपछि त्यो डिलिट गरेर 10 मिनटमा डिलिट गरेर चाहिँ होइन अब चाहिँ रवि लामिछानेलाई चाहिँ के थुनैमा लगेर चाहिँ गर्नुपर्ने भनेर आदेश आयो भन्यो कि त्यहाँनिर बाजियो भन्यो। यसले चाहिँ के कस्तो तरिकाले भएको सर यो?
होइन, यो चाहिँ तपाईँले इङ्गित गर्न खोजेको विषय चाहिँ के होला भने हाम्रा सम्मानित अदालतहरूमा बहस पैरवी सकिए पछाडि
हजुर हजुर
त्यो अदालतमा ती मिसिल र मुद्दाहरूमा हुने आदेश वा फैसलाहरूको विषयको चाहिँ विवरण राख्ने चलन छ। त्यो विवरण चाहिँ तपाईँको दैनिक पेशी सूचीमा नै चढाइदिन्छ।
हजुर
अन्तिममा चढाउने हो। बहस पैरवी सकेर मान्य न्यायाधीशज्यूहरूले आदेश गरेपछि वा फैसला गरे पछाडि यो फैसला भयो, यो आदेश भयो भनेर त्यो जनाउ दिने, जानकारी दिने चलन हाम्रो सम्मानित अदालतमा छ र त्यो कानुनी व्यवस्था पनि छ।
हजुर हजुर
त्यहाँ मिस्टेकली भन्छु म, त्यो चाहिँ अदालतले आदेशभन्दा बाहिर गएर त्यो राखे होइन, दुइटैमा एउटै जानकारी चाहिँ राखिदिएछ।
हजुर हजुर
त्यो चाहिँ त्यहाँको इजलास अधिकृतको गल्ती हो र पछि त्यो गलत भएको कुरो त आदेश बमोजिम सच्याउन पाउने कुरा हो, सच्याएको हो, त्यो त्यति ठुलो विषय होइन।
हजुर। तर मान्छेले भन्न चाहिँ आइरहेको छ नि, जस्तै अब एउटा महिलाकै कुरा गर्दाखेरि अब पहिलाकै जुन न्यायाधीशले नै भन्नुभएको होइन, उहाँले चाहिँ अब एउटा महिलालाई एउटा केसको जो सर्वोच्चबाट छुटकारा पाएको व्यक्तिलाई यहाँबाट त्यहाँ पुग्नलाई पनि 3 वर्ष लाग्यो, उहाँले 3 वर्षसम्म एउटा कानुनलाई बिहोरेर बस्न पर्यो, जेल बस्न पर्यो होइन। सर्वोच्चले गरेको जुन फैसला चाहिँ 3 वर्ष लाग्यो भनेर भनिएको अवस्था छ। र अरू मान्छेले भन्दा चाहिँ यहाँ के भन्छ भने अब न्यायाधीश एउटा जुन अदालतमा भएको व्यक्तिहरूले यस्तो गैर पूर्ण तरिकाले एकछिनमा राख्ने, डिलिट गर्ने गर्न मिल्छ र भन्ने पनि आइरहेको छ नि सर यो त।
होइन, मैले अघि नै भने त्यो मान्य न्यायाधीशज्यूले राख्ने विषय होइन, त्यो आदेश वा फैसलाको
तर हेर्न पर्ने त जो प्राविधिक हो उहाँले त अलिकति ज्ञान हो, हेर्न पर्ने अवस्था हो नि त सर, होइन र?
होइन होइन, त्यो दैनिक पेशी सूचीमा चाहिँ मान्य न्यायाधीशज्यूहरू आफैले चढाउने विषय होइन, त्यो इजलास अधिकृतले चढाउने विषय हो।
हजुर।
इजलास अधिकृतले त्यो त्रुटिवश चढाएको हो भन्छु म यसलाई। यो ठुलो विषय होइन, यो चाहिँ ठुलो विषय होइन।
अब जस्तै अघि अब जाहेरीकै कुरा गरौँ न सर, अघि जाहेरीको कुरालाई अलिकति प्रश्न भएन। यो जाहेरी र बकपत्रको कुराहरू आउँछ नि सर। यो जाहेरी जब मान्छेले जाहेरी दिन्छ, जाहेरी दिएपछि अब तिनीहरूलाई पनि त अब टाइम टाइममा त जानु पर्यो होइन, रविको विषयमा लिँदाखेरि। तर धेरै समयमा हिजो पूर्व आइजिबीसँग कुरा गर्दाखेरि नि उहाँले भन्नुभयो यस्तो कुराहरू धेरै हुन्छन् होइन, यो सरकारले एउटा प्रतिवादी गर्ने अनि हामी पनि आफै पनि जाहेरी दिन पुगेका छौँ, अनि फेरि एकछिनपछि बकपत्रै चेन्ज गरिदिन्छ, जाहेरीवालाले कुरै चेन्ज गरिदिन्छ होइन भनिरहेको अवस्था छ। यो रवि लामिछानेको केसलाई झन् बलियो बनाउनको निम्ति यो जाहेरीकर्ता जुन नारायण पहराईको कुरा आइरहेको छ, उहाँले चाहिँ मैले गरेकै छैन भन्नुभएको छ होइन। प्रहरीले त जाहेरी चाहिँ के जबरजस्तीमा गरियो, यो राज्य लागेर गरिएको अवस्था हो भनेर पनि भनिरहेको छ। यसलाई कसरी निहाल्नुहुन्छ सर तपाईँले?
होइन, तपाईँ आफ्नो घर छोडेर जति टाढा गए पनि आफ्नो घरको माया तपाईँसँग सधैँ हुन्छ।
हजुर हजुर
उहाँले पनि त्यो प्रहरी प्रशासनभित्रको अलिअलि माया झल्काएको जस्तो मैले पनि सुनेको थिएँ त्यो भिडियो, त्यस्तो आवाज चाहिँ उहाँको त्यो प्रस्तुतिकरणमा देखिन्थ्यो।
हजुर हजुर
मैले जोड्न खोजेको विषय कहाँ हो भने नि, उहाँले त्यहाँ होस्टाइलको कुरा गर्दै हुनुहुन्थ्यो। होस्टाइल चाहिँ के हो भने नि, उहाँलाई जानकारी छ त्यो विषय, तर उहाँले होस्टाइल के हो भन्ने विषय स्पष्ट पार्न चाहनु भएन, किनभने त्यो प्रहरी प्रशासनलाई उहाँले माया गरेका कारणले गर्दाखेरि त्यो विषय चाहिँ उहाँले स्पष्ट पार्न चाहनु भएन।
हजुर हजुर धक्का पर्छ। हजुर हजुर
म तपाईँको मिडिया मार्फत होस्टाइल के हो र नारायण पहराईको विषय के हो भन्ने कुरा चाहिँ तपाईँको मिडिया मार्फत म जानकारी गराउँछु। हेर्नुहोस्, सबभन्दा पहिला नारायण पहराईजीले जे भन्नुभयो नि, मैले जाहेरी नै दिएको छैन, उहाँका विरुद्ध किटानी जाहेरी नै दिएको छैन, त्यो होस्टाइल होइन।
हजुर हजुर
त्यो होस्टाइल कतिखेर हुन्थ्यो भने जब अदालतले प्रमाण बुझ्ने क्रममा, अनुसन्धानमा समेटिएर आएका प्रमाणहरू बुझ्ने क्रममा जाहेरवालाहरूलाई बोलाएर बयान लिन्छ, बकपत्र गराउँछ।
हजुर हजुर
त्यो बयान बकपत्रमा यदि जाहेरी बेहोरामा फरक पार्ने गरेर बकपत्र भयो भने हो, त्यसलाई भनिन्छ होस्टाइल।
हजुर हजुर हजुर
मैले नदिएको विषयलाई प्रहरीले आफैले बनाएर नक्कली बनाएर लिएर गएर उहाँको हकमा किटानी जाहेरकर्ता म नै हुँ, प्रमुख नै मै हुँ भनेर जसरी बनाएर लिएर गयो, यो प्रतिशोधपूर्ण भयो, यो अन्यायपूर्ण भयो।
हजुर
मैले उहाँका विषयमा त किटानी जाहेरी नै दिएको छैन भनेर आम रूपमा भनेको विषय होस्टाइल होइन। होस्टाइल भनेको अदालतभित्र मान्य न्यायाधीशज्यूको इजलासमा हुने विषय हो, त्यो होस्टाइल होइन। उहाँले साँचो बोले हो नारायण पहराईजीले। नारायण पहराईजीले बोलेको विषय चाहिँ साँचो विषयलाई होस्टाइल भयो भनेर भन्न मिल्दैन। होस्टाइल भए पछाडि हाम्रो कानुनी व्यवस्था के छ भने पहिला जाहेरी दिने, जाहेरी दिएर होस्टाइल यदि भयो भने होस्टाइल भएको मान्छेलाई कारवाही हुने कानुनी व्यवस्था हाम्रो कानुनमा छ।
हजुर छ छ
अब उहाँले बाहिर जे कुरा भन्नुभएको छ नि त्यो होस्टाइल होइन, उहाँले साँचो बेहोरा भन्नुभएको हो र साँच्चै भन्ने हो भने प्रहरीमा उहाँले जाहेरी दिनुभएको छैन। जाहेरी दिएको हो भने त
भनेपछि नक्कली जाहेरी, कृत्य जाहेरी खडा गरेको हो यो अब।
होइन, यो विषय म भन्दैछु तपाईँलाई। प्रहरीले यदि नारायण पहराई लगायतका मान्छेहरूले जाहेरी दिएको हो भने हामीले यो जाहेरी 10 नम्बर डायरीमा दर्ता पनि गरेका छौँ, उहाँलाई शनाखत पनि गराएका छौँ र हामीसँग उहाँले गरेको शनाखत पनि सुरक्षित छ, साथै उहाँलाई हामीले दिएको भरपाई सुरक्षित छ भनेर सार्वजनिक गरिदियो भने त यो च्याप्टर क्लोज भयो नि त।
हजुर
गरेको छ त प्रहरीले अहिलेसम्म?
छैन, यो कुरा त उठेकै छैन, उठेकै छैन।
प्रहरी त के गरिरहेछ भने मौन साधेर बसेको छ। हाम्रो कानुनमा के व्यवस्था छ भने मौन सम्मति लक्षणम भन्छ क्या, त्यो मौन बस्यो भने त्यसलाई चाहिँ स्वीकार गरेको मानिन्छ क्या कानुनमा।
हजुर हजुर, भनेपछि प्रहरी प्रशासनले स्वीकार गरेको अवस्था भयो।
स्वीकार गर्यो नि त हो, त्यो नक्कली जाहेरी हो भनेर स्वीकार गर्यो नि त, होइन भने त नारायण पहराईले गरेको भरपाई, जुन नारायण पहराईले दिएको जाहेरी, उहाँले गरेको शनाखत र त्यस पछाडि उहाँलाई प्रहरी प्रशासनले दिएको भरपाई सार्वजनिक गरिदियो भने त तपाईँ हामीले बोल्नै पाउँदैनौँ यो विषयमा। यत्रो विषय उठेर आइसक्यो, आजसम्म तपाईँ यो विषयमा प्रहरी प्रशासनले कुनै कुरा भने सुन्नु भएको छ? अब हामीले बोले पछाडि सायद उसले के गर्न सक्छ थाहा छ?
हजुर,
उसले विज्ञप्ति निकाल्न सक्छ, सजिलो उपाय क्या,
विज्ञप्ति त अहिले जे कुरा गर्दा पनि विज्ञप्ति आइहाल्छ होइन, तिनकुनेको घटना डिफेक्ट भनेर निकालिदियो अवस्थाहरू शेष छ।
विज्ञप्ति निकाल्न सक्छ। त्यसले गर्दा यो हेर्नुहोस्, यो मुद्दाले तपाईँको मैले सुरुमा जसरी शङ्का व्यक्त गरेँ, राम्रोसँग खोज्ने हो भने यो मुद्दामा रवि लामिछानेका विरुद्धमा परेका जाहेरवाला र जाहेरी भनेर जो भनिएको छ ती धेरैजसो नक्कली आउँछ।
हजुर हजुर,
हेर्नुहोस् नागरिकहरूलाई म किन एकछिन थाम्नुहोस्, म किन यसो भनिरहेको छु भने नि, तपाईँको जब उहाँलाई कास्कीमा लगियो, सुरुमा कास्कीमा प्रहरीले जबरजस्त मान्छेहरू बोलाएर जाहेरी आफू लेखाएर सही गराएको छ।
नक्कली जाहेरी प्रहरी प्रशासनलाई नि। हजुर हजुर,
आज ती मान्छेहरू पनि भनिरहेछन् हामीलाई प्रहरीले जबरजस्ती गरेको छ भनेर।
त्यो त धेरै केसहरू आएको छ, मकवानपुरमा नि केही समय अगाडि त्यस्तै भयो।
अनि प्रहरीले यसरी, पहिलो कुरा मैले अघि नै भने, पहिलो कुरा प्रहरीले यसरी जाहेरी लिनै मिल्दैन। जाहेरी लिन त को को व्यक्तिका विरुद्धमा निवेदन दिएको हो सहकारी विभागमा, सहकारी विभागले ती व्यक्तिका नाम किटानी गरेर त्यस पछाडि यी मान्छे उप चाहिँ अनुसन्धान गर भनेर पठाएपछि ल सहकारी विभागबाट यी मान्छेहरूको विरुद्धमा निवेदन परेको छ, ती मान्छेहरूको हकमा चाहिँ जाहेरी लिएर आउनुहोस् है तपाईँहरू त्यहाँ निवेदन दिने व्यक्तिहरू भनेर भनेपछि बल्ल जाहेरी आउने हो। जाहेरी र निवेदन फरक चिज हो क्या, बल्ल जाहेरी आउने हो।
हजुर,
या त के गरेको छ रवि लामिछानेको हकमा प्रतिशोध, त्यसैले हामी भनिरहेछौँ यो प्रतिशोध हो भनेर। या त उहाँको हकमा के गरेको छ भन्दा खुला रूपमा आह्वान गरेर डाइरेक्ट जाहेरी लिएको छ, जुन गैर कानुनी हो।
जस्तै अब यही केसलाई हेरिरहँदाखेरि सर, अब जस्तै सर्वोच्चले हिजो मात्रै फेरि जुन विरुद्धको चाहिँ सरकार विरुद्ध लागेको केस जुन निकिताहरूले हालेको केस भनेको छ होइन, त्यो चाहिँ बन्दी प्रत्यक्षीकरणको चाहिँ यो सरकार विरुद्ध भएको कारणले गर्दाखेरि यसलाई फेरि सच्याएर लिएर आउनु भनेर फर्काइयो भनेको छ। यसलाई कसरी सर, यो के हो?
होइन, फर्काएको होइन त्यो विषय चाहिँ कसरी होइन, त्यो विषय म तपाईँलाई स्पष्ट गरिदिउँ।
हजुर, सच्याएर ल्याउनुहोस् भनेर भनेको।
जब निकिताजीले निवेदन दर्ता गर्नुभयो सर्वोच्च अदालतमा, त्यो प्रतिवादी विपक्षी खण्डमा, हामी त्यसलाई विपक्षी खण्ड भन्छौँ, विपक्षी खण्डमा त्यो को कानुन व्यवसायी साथीले ड्राफ्ट गर्नुभयो, त्यहाँ चाहिँ त्रुटि भएर रहेछ एउटा, मैले पनि हेरेको थिएँ त्यो निवेदन।
हजुर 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 हजुर
त्यहाँ कस्तो त्रुटि भएछ भने प्रधानमन्त्री कार्यालय तथा प्रधानमन्त्रीको सचिवालय भनेर लेखिया रहेछ।
हजुर हजुर
प्रधानमन्त्रीको सचिवालय भनेर त्यसरी लेख्ने विषय होइन त्यो।
हजुर
प्रधानमन्त्रीको कार्यालय तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर लेख्ने विषय हो त्यो, सचिवालय भनेर लेख्ने विषय होइन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर लेख्ने विषय हो। त्यहाँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर लेख्नुपर्ने ठाउँमा प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालय भनेर लेखिएको कारणले सचिवालय नभएको हुनाले उसले म्याद बुझ्न अस्वीकार गर्यो र त्यो त्रुटि संशोधनको लागि उहाँ आफैले निवेदक जो हो उहाँ आफैले निवेदन हाले हुनाले सर्वोच्च अदालतले त्रुटि संशोधन गरिदिएको मात्रै हो।
हजुर।
यसमा सर्वोच्च अदालतको दोष होइन, फर्काएको सर्वोच्च अदालतले होइन।
जस्तै अब यही केसलाई हेरिरहँदाखेरि सर, रवि लामिछाने त अब तपाईँहरूले वकालत गर्दै हुनुहुन्छ, रवि लामिछाने निर्दोष छन् भन्ने आम जनताहरूले पनि थाहा पाइरहेको छ होइन। 87 अर्ब खाने चाहिँ कहाँ गयो? जब एकजना 40जनाको 40वटा सहकारीको कुरा गर्दाखेरि 87 अर्ब आएको छ, 87 अर्बमा रवि लामिछानेको जुन नेटवर्कमा आएको पैसा 1-1.5 अर्ब आएको छ भन्छ होइन। तर यत्रो 87 अर्बको मान्छेलाई चाहिँ कानुन नलाग्ने होइन, बचाउने, तर जस्तै जीबी राई मुख्य व्यक्ति हुनुहुन्छ, जीबी राईले निकाल्न सकेको अवस्था छैन। जब सामान्य प्रधानमन्त्री सामान्य गृहमन्त्री रवि लामिछाने तर उप प्रधानमन्त्री रवि लामिछाने जब आफ्नो पदमा हुनुहुन्थ्यो त्यो बेला जुन गर्न नसकेको कारण चाहिँ यहाँका अहिलेका जुन गृहमन्त्री हुनुहुन्छ रमेश लेखकले हामीले भए हामीले निकाल्न सक्थ्यौँ, यो त के हेरेर बसेको भनेर भन्नुभयो। अहिले उहाँहरूकै पार्टी छन्, त्यो ठाउँमा छन्, तर एक वचन पनि बोलिरहेको अवस्था छैन यो जुन जीबी राई ल्याउने कुरामा। अनि जब जानुभयो सुपुर्दगी सन्धि छैन, सुपुर्दगी सन्धिको कारण नभएर हामीले ल्याउन सकेनौँ भनेर आइरहेको छ। यो किन यस्तो भइरहेको अवस्था छ?
तपाईँले एकैपटक मल्टी क्वेसनहरू सोध्नु भएको छ, म तपाईँलाई एक एक गरेर यसको जवाफ दिउँ। सबभन्दा पहिला रवि लामिछानेको विषयमा जुन नेट त्यो गोर्खा मिडिया प्रणालीमा आएको रकमको विषय तपाईँले कुरा उठान गर्नुभयो, त्यो रकमको विषय नै आम जनताले पनि जानकारी पाउनु पर्यो। रवि लामिछाने त्यहाँ गइसके पछाडि त्यो रकम आएको हो कि होइन, र जुन रकमको विषयलाई आधार लिएर आज उच्च अदालत बुटोल शाखा बुटोल इजलासले उहाँलाई थुनामा राख्ने आदेश जारी गर्यो, त्यो रकम कतिखेर आएको थियो भन्ने कुरा सबभन्दा पहिला हामीले हेर्नुपर्ने विषय त्यो हो।
हजुर हजुर
तपाईँको अब म तपाईँलाई केन्द्रित गरौँ त्यही बुटोल इजलासको आदेशकै विषयमा।
हजुर
बुटोल इजलास आदेशमा के आधार लिएको छ भने गोर्खा मिडिया प्रणालीमा रोशनी तपाईँको सुप्रिम सहकारीबाट रोशनी गुरुङले रवि लामिछानेको नाममा 1 करोड 96 लाख रुपियाँ जम्मा गरेको देखियो भनेर अदालतले आधार ल्याएको छ।
हजुर हजुर हजुर
हाम्रो कानुनमा कस्तो व्यवस्था छ फौजदारी कार्यविधि संहिताको दफा 67 मा भने कोही मान्छेलाई तिमी चाहे साधारण तारिकमा राख, चाहे थुनामा राख, चाहे तिमी धरोटी माग, पहिला आधार खोज र त्यो कारण खोल है।
हजुर
त्यसका लागि आधार लिएर मात्रै हुँदैन। तिमीले यदि साधारण तारिकमा छोड्ने हो भने साधारण तारिकमा छोड्नै पर्ने कारण के हो त्यो खोल, धरोटी माग्ने हो भने धरोटी माग्नै पर्ने कारण के हो त्यो खोल, थुनामै राख्नुपर्ने हो भने थुनामा राख्नै पर्ने कारण के हो कारण खोल भन्छ। उच्च अदालत बुटोल इजलासको त्यो आदेशमा आधार छ, कारण छैन। नम्बर 1 कुरा। नम्बर 2 कुरा सुन्नुहोस् है, होइन आधारविहीन नभनौँ, आधार छैन होइन।
आधारविहीन छ भनौँ होइन, आधार छैन।
अब नम्बर 2 कुरा, जुन आधार लिएको छ त्यो आधारको सम्बन्धमा तपाईँलाई म क्लियर पारौँ।
हजुर
त्यो गोर्खा मिडिया प्रणालीमा रवि लामिछाने सेयर सदस्य नहुनुभन्दा अगाडि नै गोर्खा मिडिया प्रणालीमा रोशनी गुरुङले त्यो पनि जीवी राईले ऋण स्वरूप लिएको रकम
हजुर
तपाईँको सागर केसी सुप्रिम सहकारीका कार्यकारी उहाँले त्यहाँ गोर्खा मिडिया प्रणालीको खातामा त्यो रकम जम्मा गर्दै गर्दा त्यो भाउचरमा रवि लामिछानेको नाम लेखिदिनु भनेर फोन गरेर उहाँलाई भनेको कारण मैले नाम लेखिदिएको हुँ भनेर, यो मैले भने होइन, यो रोशनी गुरुङले सम्मानित अदालतमा बयान गर्दा भनेको र अनुसन्धानमा बयान गर्दा भनेको विषय उहाँले बयान गर्दा भन्नुभएको छ त्यो कुरो।
बयानमै त्यो लेखिएको छ।
मलाई त त्यो पैसा जम्मा गर्न पठाइयो, लोन स्वीकृत भएको कसले माग्यो लोन? गोर्खा मिडिया प्रणालीले लोन माग्यो।
हजुर
गोर्खा मिडिया प्रणालीमा त्यतिखेर को थिए भन्दा जीवी राई र छविलालहरू थिए।
हजुर
रवि लामिछाने त्यहाँ जन्मिया छैनन् त्यतिखेर गोर्खा मिडिया प्रणालीभित्र।
हजुर
र त्यतिखेर त्यो पैसा जब उहाँहरूले ऋण मागेर पठाउनु भयो, ऋणका मागका कागजपत्रहरू पनि छैनन्। फेरि हेर्नुहोस्, ऋण मागे भनिएको छ र त्यो पैसा त्यहाँबाट ऋण स्वीकृत भएको भनेर कागज मिलाएर लिएर आइसके पछाडि त्यो पैसा चाहिँ कहाँ जम्मा भयो भन्दा गोर्खा मिडिया प्रणालीमा जम्मा भयो।
हजुर
जम्मा गर्ने क्रममा भाउचरमा के गरियो भन्दा रवि लामिछानेको नाम लेखियो। हो, त्यसभन्दा 4 दिन 5 दिन पछाडि मात्रै उहाँलाई स्वेट सेयर भनेर दिएको अवस्था छ। अब मलाई भन्नुहोस्, म जतिखेर जन्मिया छैन, मेरा नाममा कसैले अपराध गरेछ भने तपाईँहरू नै जजमेन्ट गर्नुहोस्, अब आम जनताले जजमेन्ट गरौँ।
त्यो पनि हजुर
जतिखेर म जन्मिया छैन, मेरा नाममा कसैले अपराध गर्यो भने म जन्मिए पछाडि त्यो अपराधको भागी म हुनुपर्ने हो कि होइन, त्यो अपराधको सजाय मैले पाउनुपर्ने हो कि होइन? रवि लामिछानेको हकमा ठ्याक्कै त्यही भएको हो। जतिखेर आज अदालतले आधार लिएको 1 करोड 96 लाखको विषय छ, त्यो विषय रवि लामिछाने त्योभन्दा पछाडि मात्रै गोर्खा मिडिया प्रणालीका सञ्चालक भएका हुन्।
हजुर
जुन कुरा तपाईँले हेर्नु हो भने कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर लगतबाट प्रष्ट हुन्छ।
हजुर
जब उहाँ जन्मनु नै भएको छैन गोर्खा मिडिया प्रणालीमा भने उहाँका नाममा कसैले ल्याएर नाम लेखेर जम्मा गरिदिएको आधारमा हुने हो भने भोलि बिहान कुनै सहकारीको, म अहिलेका सम्मान्य प्रधानमन्त्रीज्यूको, हुन त उहाँहरूलाई हामी जस्ता मान्छेले पैसा जम्मा गरिदिनु पर्ने अवस्था छैन, ठुल्ठुला व्यापारीहरूले जम्मा गरिदिएको छ।
छैन। हजुर
मैले कुनै सहकारीको नाममा उहाँको खातामा लिएर गएर पैसा जम्मा गरिदिएँ भने उहाँ अपराधी करार हुने कि नहुने?
हजुर
अहम प्रश्न त यो हो नि त। रवि लामिछानेको विषयमा जसरी आज उहाँहरूले मुद्दा चलाउनु भयो, भोलि त्यो मुद्दा चलाउन उहाँ तयार हुनुहुन्छ कि हुनुहुन्न, उहाँका सरकारी संयन्त्रहरू मुद्दा चलाउन तयार हुन्छन् कि हुँदैनन्? विषय त यही हो नि त। त्यहाँ त
जस्तै तपाईँले यही कुरा गरिरहँदाखेरि सर, तपाईँले प्रष्ट एकदम जुन न्यायलाई टेकेर कानुनलाई टेकेर तपाईँले प्रस्टाइरहनु भएको छ र यही कानुनमा एउटा चाहिँ रवि लमिछाने चाहिँ निर्दोष छन् भनिरहेका छन् भने सरकारी पक्ष चाहिँ रवि लमिछाने चाहिँ दोषी छन् भनेर नियाल्ने जुन ठाउँमा बसेका न्यायमूर्तिहरूमा पनि त ठुलो प्रश्न, गहन एउटा चाहिँ स्वविवेक प्रश्नहरू स्वविवेकले दिनुपर्ने अवस्था हो नि त। तर उहाँलाई अहिले के गरेको छ, पूर्वपक्षमा चाहिँ उहाँलाई ठगी गरेको छ, पूर्वपक्षमै लगेर चाहिँ उहाँलाई चाहिँ चलान गरेर चाहिँ उहाँको केसलाई हेर्नुपर्छ भनेर गरिरहेको अवस्था छ नि। यसलाई हेर्दाखेरि कसरी हेर्नुहुन्छ सर तपाईँले यो?
यस्तो छ, तपाईँको सरकारी पक्षले दोषी भनेर भनेको कुरामा हामीले उसले त प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा चलाएको छ, उसले भन्छ
हजुर, भन्छ नै, त्यो त भनिन्छ नै त्यो।
नै, हामी निर्दोष मान्छे फसाइयो भनिरहेछौँ, निर्दोष मान्छेलाई प्रतिशोधपूर्ण ढङ्गबाट फसाइयो भनिरहेछौँ र फसाउनु पनि उसको बाध्यता थियो है, सरकार र सरकार सम्मिलित पार्टीहरूको बाध्यता थियो भनेर भनिरहेछौँ। बाध्यता के थियो भन्दा रवि लमिछाने बाहिर बस्यो भने त सदनमा पनि जनतालाई सुसूचित गराउँछ, यी भ्रष्टाचारी हुन्, यिनले यो यो ठाउँमा भ्रष्टाचार गरेका छन् भनेर, होइन?
हजुर, खाए जुन मिडियामा हुँदा नि भन्नुभएको चिज हो उहाँले।
त्यो विषय त उहाँले मिडियामा पनि भन्नुहुन्छ, त्यो त जनताका सामु पनि भन्नुहुन्छ, सदनमा पनि भन्नुहुन्छ र जनतालाई पनि सूचित गराउनुहुन्छ एकातिर। अर्कोतिर अहिलेका मेन स्ट्रिमका पार्टीका मेन मान्छेहरूलाई जेल यात्रा गराउने करिब करिब निश्चित भइसकेको अवस्था थियो। अब त्यसबाट जोगिनको लागि उहाँहरूले गर्ने बाटो अर्को छँदै थिएन कि नेपाली जनताले हिजो उहाँलाई बहुमत दिएर पठाएको छ, उहाँहरू त्यो बहुमतको दम्बमा आज सरकार गठन गरेर एउटा व्यक्तिमाथि प्रतिशोध साधिराख्नु भएको छ।
हजुर,
त्यसले गर्दा यो विषयमा अब हामीले धेरै कुरा खोतलिराख्नुपर्ने म जरुरी देख्दिनँ।
जस्तै सर अन्तिममा छौँ सर होइन, जुन अहिले यो जुन केस चलिरहेको छ, यो केस चाहिँ कति समयसम्म के होला, रवि लामिछानेको विषयमा चाहिँ कति दिनसम्म बस्न भने थुप्रो जनता देश विदेशमा भएकाहरूलाई होइन, उहाँलाई माया गर्ने व्यक्तिहरू होइन ले सोधिरहेको प्रश्नहरूको म तपाईँलाई सोध्दैछु। रवि लामिछानेको यो केस अब के होला सर? यो सरकार लाग्यो भने चाहिँ कतिले भन्छ 84सम्मै उहाँलाई भित्र राख्ने कुरो गर्छ।
होइन, म तपाईँलाई यो कुरा क्लियर गरिदिउँ। मूल मुद्दाको हकमा मुद्दामा धेरै प्रतिवादीहरू बनाएका छन्। ती प्रतिवादी मध्येको एउटा प्रतिवादी तपाईँले अघि नै नाम लिएको जीवी राई हो।
हजुर हजुर
जीवी राईलाई समातेर ल्याउने बित्तिकै यिनै ठुला पार्टीका मान्छेहरूले जीवी राईसँग मिलेर धेरै रकम अपचलन गरेका छन्, जसको कारणले गर्दाखेरि उहाँहरू उसलाई ल्याउने पक्षमा छैनन्। त्यसो त फेरि जीवी राई गएर मलेसिया बस्या भन्ने कुरा आएको छ। यदि मलेसिया बस्या छ भने मलेसियामा हाम्रो ट्रिटी छैन, नभएको कारणले पनि समस्यै छ, होइन? अब अर्कोतिर तपाईँको चाहिँ यो मुद्दा फैसला गर्नका लागि सबै प्रतिवादीहरू नआउँदाखेरि, हाजिर नहुँदाखेरि सम्मानित अदालतले आफ्ना कार्यविधिहरू पुरा गर्नुपर्ने हुन्छ। ती कार्यविधिहरू के के छन् भन्दा सबभन्दा पहिला ती प्रतिवादीहरूको नाममा जो मुद्दा दर्ता गर्दाखेरि उहाँहरूको ठेगाना लेखिएको छ, त्यो ठेगानामा उनीहरूको स्थायी ठेगानामा पहिला म्याद जारी गर्नु पर्यो।
हजुर
स्थायी ठेगानामा म्याद जारी गर्दाखेरि उहाँहरू नभएको कारणले म्याद बेपत्ते तामेली भएर आउँछ। त्यस पछाडि उनीहरूको अस्थायी ठेगानाकोमा म्याद जारी गर्नु पर्यो। त्यो अस्थायी ठेगाना भनेको तपाईँको ती सहकारीहरू र कम्पनीहरूका ठेगानाहरू हुन्, त्यहाँबाट पनि म्याद बेपत्ते भएर आउँछ, किन सबै बन्द छन्, सञ्चालक कोही पनि छैनन्, त्यहाँबाट पनि म्याद बेपत्ते भएर आउँछ।
हजुर
उहाँहरूको म्याद बेपत्ते भएर आएपछि सरकारलाई फेरि के गर्नु पर्यो भन्दा ल अर्को ओतन खुलाइदेऊ भनेर आदेश गर्नु पर्यो।
हजुर हजुर
ओतन खुलाउने समय हुन्छ, त्यो ओतन खुलाउनलाई पनि उसले अब प्रतिशोधपूर्ण ढङ्गबाट लगाएको मुद्दा रविलाई लामो समय राख्नुपर्छ भन्ने छ, आफ्ना हातमा परेपछि त त्यो ओतन खुलाउनलाई पनि ठ्याक्कै यति समयभित्र खुलाउनुपर्छ भन्ने छैन कि अदालतले आदेश दिनु पर्यो।
हजुर
अदालतलाई त्यो राइट छ। अदालतले ओतन खुलाउ मात्रै भनेर दिँदा उसले 3 महिना 4 महिना ओतन खुलाउनै लगाइदिन्छ। उसले खुलाएको ओतनमा म्याद जारी गर्नु पर्यो, त्यो म्याद पनि बेपत्ते तामेल भएर आयो भने अब तपाईँको सरकारको नाममा भएको पत्रिका, त्यो गोर्खापत्रलाई हामी भन्छौँ, गोर्खापत्रमा ती प्रतिवादीहरूको नाम राखेर, ठेगाना राखेर, 3 पुस्ते राखेर म्याद जारी गर्नु पर्यो।
हजुर
त्यो म्यादभित्र पनि ऊ हाजिर हुन नआएपछि बल्ल अब तपाईँको प्रमाण परीक्षणको क्रम सुरु हुन्छ। अब प्रमाण परीक्षणको क्रम सुरु हुँदा प्रमाण को को हुन् त त्यतिखेर भन्दा जाहेरवालाहरू हुन्, घटना विवरण कागज गर्ने व्यक्तिहरू हुन्, होइन?
हजुर हजुर
त्यो सबै प्रमाण सङ्कलन गरेर आए पछाडि ती प्रमाणहरूमा परीक्षण भएपछि जाहेरवालाहरूलाई अदालतले बोलाएर बकपत्र गराएपछि अनि घटना विवरण कागजमा लेखिएका मान्छेहरू, घटना विवरण कागज गरिदिने मान्छेहरूलाई बोलाएर बकपत्र गराएपछि, यता प्रतिवादीहरूले राखेका साक्षीहरूलाई साक्षी बकपत्र गराएपछि अनि मात्रै त्यो मुद्दाको अङ्ग पुग्छ र मुद्दा छिनिनुहुन्छ।
हजुर।
यो सबै प्रक्रिया पुरा गर्न त 84 त के तपाईँको 89 नै लाग्न सक्छ।
भनेपछि त्यतिसम्म यिनीहरूले गर्न सके।
अब त्यतिसम्म उनीहरू राख्ने दाउमा छन्। सम्मानित अदालतमा विचाराधीन अहिलेको 73 नम्बरको निवेदनलाई हेर्ने हो भने त्यो निवेदनले सम्मानित सर्वोच्च अदालतले तिमीले कारण नखोलेको कारणले यो चाहिँ बेरितको भयो भनेर यदि उहाँलाई थुनामुक्त गर्ने आदेश दिएछ भने सम्मानित सर्वोच्च अदालतमा भएको अहिले बेरितको निवेदन चाहिँ छिटै हुन्छ। किनभने त्यही बेरितको निवेदनलाई 73 नम्बरको निवेदनलाई छिटो होस् भन्नका लागि बन्दी प्रत्यक्षीकरणको निवेदन पर्या हो।
हजुर।
नभए त्यो बन्दी प्रत्यक्षीकरणको निवेदनमा उठाइएका विषय गैर कानुनी होइनन्, मैले ढाँट्नु हुँदैनन्, आम जनतालाई सुसूचित गराउने विषय पनि हो यो। त्यो मुद्दालाई छिटो गराउनको निमित्त 73 नम्बरको निवेदनलाई छिटो गराउनको निमित्त सँगै राखेर हेर्नुपर्ने हुँदा त्यसलाई छिटो गराउनका लागि मात्रै बन्दीको निवेदन दर्ता भएको हो। बन्दीको निवेदन हामी कहिलेकाहीँ कानुन व्यवसायहरूले गर्ने फौजदारी मुद्दामा गर्ने चलाखीको पाटो हो यो।
हजुर।
रविको हकमा पनि हामीले त्यो चलाखीको एउटा पाटो युज गरे मात्रै हो। त्यसले गर्दा अदालत पनि बाध्य केमा हुन्छ भन्दा त्यो मुद्दालाई अगाडि राखेर हेर्न बाध्य हुन्छ बन्दीको कारणले। त्यसले गर्दा त्यो चाहिँ बन्दीबाट।